जाजरकोट छेडाघाट नगरपालिकामा भौतिक पूर्वाधार धमाधम बन्दै। दर्शकवृन्द, समाचारमा स्वागत छ। छेडाघाट नगरपालिका जाजरकोट भौगोलिक रूपले अति विकट भूभाग भएको नगरपालिका हो। साबिकका 6वटा गाविसको संयोजनबाट निर्माण भएको छेडाघाट नगरपालिका जाजरकोट जिल्लामा जनसङ्ख्याको हिसाबले पहिलो स्थानीय तह समेत हो। नगरपालिकाको 13 वडा कार्यालय, 6 स्वास्थ्य चौकी, 8 आधारभूत स्वास्थ्य सेवा केन्द्र, 1 नगर अस्पताल र 1वटा आयुर्वेद औषधालयबाट सरकारी सेवा प्रदान भइरहेका छन्। 7वटा वडा कार्यालय, 3वटा स्वास्थ्य चौकी, 8वटा आधारभूत स्वास्थ्य सेवा केन्द्रले आफ्नै पक्की भवन पाइसकेका छन्। त्यस्तै 2वटा वडा कार्यालय र 3वटा स्वास्थ्य चौकीमा कच्ची भवन रहेको सूचना अधिकारी देवबहादुर बुढाले जानकारी दिएका छन्। बाँकी 4वटा वडा कार्यालयहरूमध्ये वडा नम्बर 13 को भवन निर्माणका लागि बोलपत्र दातासँग सम्झौता भई निर्माण कार्य सुरु भएको छ भने वडा नम्बर 7, 8 र 12 का भवन निर्माणका लागि जग्गा प्राप्तिका लागि नगरपालिका लागि परेको बुढाले बताएका छन्। नगरपालिकामा रहेको कार्की गाउँ आयुर्वेद औषधालयको पक्की भवन आर्थिक वर्ष 2080-81 मा निर्माण सम्पन्न भई उद्घाटन गर्ने तयारी भइरहेको सूचना अधिकारी बुढाले बताएका छन्। नगरपालिकाको प्रशासनिक केन्द्रको टुङ्गो नलाग्दा ढिलाइ भएको प्रशासनिक भवन निर्माण कार्य 2079 कार्तिक 11 गते नगरपालिकाको प्रशासनिक केन्द्र राजपत्रमा प्रकाशित भएसँगै 2080-81 मा बजेट व्यवस्थापन गरी करिब 9 करोड 27 लाख लागतमा नगरपालिकाको भवन निर्माण कार्य धमाधम भइरहेको छ। यसै आर्थिक वर्षमा सम्पन्न गर्ने गरी बजेट व्यवस्थापन भई तीव्र गतिमा काम भइरहेको बुढाले बताएका छन्। केही प्राविधिक कठिनाइका कारण रोकिएको नगर अस्पतालको भवन निर्माण कार्य पनि थालिएको छ। त्यस्तै धुलोरहित विद्यालय संरचना निर्माणमा समेत नगरपालिका दृढताका साथ लागि परेको छ। आर्थिक वर्ष 2080-81 मा पनि केही विद्यालयहरूका पक्की भवन निर्माण गरेको नगरपालिकाले चालु आर्थिक वर्षमा पक्की विद्यालय भवन तथा बाल विकास भवन, घेराबार तथा शौचालय निर्माणका लागि वार्षिक विकास कार्यक्रम समावेश गरेको सूचना अधिकारी बुढाले बताएका छन्। त्यस्तै मोर्क चङ्खिला फलिहाल्न सडक र चङ्खिला थल सडक कालोपत्रेका लागि बोलपत्र आह्वान पश्चात निर्माण कार्य सुरु भएको छ। नगरपालिका शाखा, उपशाखा, वडा कार्यालय, स्वास्थ्य संस्था, सेवा केन्द्र, इकाइ तथा प्रहरी चौकीहरू समेत गरी विगतमा 34-35 लाख रकम घरभाडा स्वरूप भुक्तानी हुने गरेकोमा चालु आर्थिक वर्ष 2081-82 मा 13 लाख रकम घरभाडा स्वरूप भुक्तानी हुने गरी घरभाडाको सम्झौता भएको छ। आगामी आर्थिक वर्ष 2082-83 मा नगरपालिकाको मुख्य प्रशासनिक भवन र 13 नम्बर वडाको कार्यालयको सेवा प्रवाह आफ्नै भवनबाट हुने र घरभाडा स्वरूप वार्षिक रूपमा 5-6 लाख भन्दा बढी रकम भुक्तानी नहुने अपेक्षा नगरपालिकाले लिएको सूचना अधिकारी बुढाले बताएका छन्।